आजको विशेष हजुरहरूको लागि ताप्लेजुङको चिर परिचित सेले लाटा। उहाँको गाउँको नाम बागसिङ। बागसिङ भनिने चिर परिचित संज्ञा सेले लाटा भनिने लोकप्रिय हुनुहुन्थ्यो। तर आज पनि ताप्लेजुङको फुङलिङ बजारमा सेलेलाई नसम्झिने सायद कमै मात्र पाइन्छ। अझै पनि ताप्लेजुङ्गिनी चेलीहरूको मनमुटु मस्तिष्कमा अतीतको सेलेको क्रियाको उपजले सेलेको बुढी होइन भन्ने अपवादको रूपमा मात्रै पाइन्छ। र ताप्लेजुङको गहना सेले गत फागुन 29 गते यो संसारको धरतीबाट बिदा लिइसकेको छ। ताप्लेजुङमा बिरामी भएको थियो। सम्पूर्ण ताप्लेजुङवासीले सेलेको उपचारार्थ सहयोग जुटाएर जिल्ला हस्पिटलमा उपचार गर्न लगेको थियो। उनी हप्ता दिनपछि सबै रिपोर्टहरू निस्केको थियो। थोरै किडनीको समस्या देखिएको थियो। डाक्टरले आरामको जरुरी छ भनेर सम्झाएको थियो, तर सेलेको बोली नआउने भएको कारण समस्याहरू भने थपिएको थियो। त्यसको विकल्पमा शरीरको सल्लाह गरी गाउँ कता हो भनी सोधखोज गर्दा सिंह भनिने सेलेको गाउँ आठराई त्रिवेणी गाउँपालिका साबिक चाँगे तिरे रहेछ। उहाँको आफन्तलाई बोलाएर जिम्मा लगाएको। यो लगभग पुस महिनाको 15 गतेतिरको घटनाक्रम हो। उहाँ आरामले आफ्नै गाउँ आफ्नो निवासमा आराम गर्दै 3-4 महिना आराम गरेको जस्तो लाग्छ। अन्तत दोबाटेको जिन्दगी भएकोले आफ्नो निवासमा नभएर सरकारी भवनमा गई उनको दिनचर्या व्यतीतको कठिन परिस्थितिको बावजुदको सङ्घारमा उहाँको देहावसान भयो। तर ताप्लेजुङ बजार र चेलीहरूमा मर्माहत र स्तब्ध तुल्याएको छ। बागसिङ लिम्बू सेले लाटालाई सधैँको लागि हाम्रो सम्पूर्ण ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनी बुबा आमाको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। तागेरा निङवा फुमाङ शम्भु हाङ फक्तुङदु वया काम्फुन लुसिङाङ फेरि पुनर् अवतार जन्ममा लोकप्रिय हिरो भएर यो धरतीमा आओस् र फेरि पनि चेलीहरूको चित्त बुझाओस्। श्रद्धाञ्जली।
पुरानो माया मेरो फेरि बल्झिदियो, आलो मेरो घाउ बिर्सनै सकिन। पुरानो माया मेरो फेरि बल्झिदियो, आलो मेरो घाउ बिर्सनै सकिन।
बितिसकेछ। आज भोलि भन्दै भन्दै धेरै बितिसकेछ। तिमी आउने आशामा यहाँ दिन ढलिसकेछ। भुल्नै सकिन अतीतका यादहरूलाई सधैँ बल्झिदिन्छ। आलो बनी बिर्सनै सकिन। यो कस्तो अधुरो प्रीति हो, कहिले निको नहुने। यो कस्तो अधुरो प्रीति हो, कहिले निको नहुने। जहिले तहिले बल्झिरहने यो घाउ निको नहुने। छाती नै चर्काइदियो, आँखामा आँसु दियो, कहिले भुल्ने छैन निष्ठुरीको माया बिर्सनै सकिन। पुरानो माया मेरो फेरि बल्झिदियो, आलो मेरो घाउ बिर्सनै सकिन। पुरानो माया मेरो फेरि बल्झिदियो, आलो मेरो घाउ बिर्सनै सकिन।
भन्दै भन्दै धेरै बितिसकेछ। आज भोलि भन्दै भन्दै धेरै बितिसकेछ। तिमी आउने आशामा यहाँ दिन ढलिसकेछ। भुल्नै सकिन अतीतका यादहरूलाई सधैँ बल्झिदिन्छ। आलो बनी बिर्सनै सकिन।
टिभी यहाँ सम्पूर्णले यस अनलाइन ताप्लेजुङ टिभीले हेरेर लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला र सम्पूर्णले यो हाम्रो अनलाइन टिभीले पनि हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.
Subscribe now and press the bell icon. Never miss an update.